सम्पूर्णलाई म ताली बजाइदिन पनि हार्दिक अनुरोध गर्दछु हैन। हाम्रो पथरी शनिश्चरकै शान हाम्रो जन्तरे मामालाई आज मैले यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि हामी एकदमै अत्यन्तै खुसी छौँ हैन। हर्षले विभोर पनि भएको छौँ उहाँलाई हामीले यसो सम्मान गर्न पाउँदाखेरि हैन। यो पनि म लगाइदिन्छु उहाँलाई। नमस्ते है। त्यो
बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ गर सानो कुरा साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। बाटो हेरे हुन्छ आमा म त आउँदैछु।
गिटारै बजाएर सारङ्गी रेटेर गीत गाएर पट्याउनु भएको भन्नुहुन्छ नि, वास्तवमा के हो?
हजुर,
आज चाहिँ स्पष्टसँगले राखिदिनुहोस् न मामा।
म स्पष्ट कुरा म के राख्न चाहन्छु भने अब त्यो म गीत गाउँथेँ होइन, म गीत गाउँथेँ। अब त्यो बिहे पूजाहरू हुन्थ्यो त्यतिखेर चाहिँ अब हाम्रो अहिलेको श्रीमतीले चाहिँ अब थाहा पाएछ, अनि राम्रो गीत गाउँछ भनेर चाहिँ त्यहाँ सम्पूर्ण सबै श्रोताहरूलाई पनि थाहा भएछ होइन।
हजुर हजुर
अनि त्यो कहाँ बिहे पूजा हुँदाखेरि भनेको चाहिँ अनि अफर आउँथ्यो, बोलाउँथ्यो होइन।
हजुर
अनि बोलाएपछि अनि गएर गीत गाउँथ्यो।
हजुर
अब त्यो एउटा अनि त्यो एउटा गिटार है, अब छ्यापै आउँथ्यो सम्पूर्ण श्रोताहरू नि त, अब दर्शकवृन्द साथीहरू सबै आउँथ्यो।
हजुर
अनि राम्रो गाउनुहुन्छ, गीत गाउनुहोस् भन्थ्यो।
हजुर।
अनि यो मनमा बसेकी छौ भने, यो मनले रोजेकी छौ भने, तिमी छम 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 नाचिदेऊ है, म गाउँला गीत तिम्रै लागि।
ल है
तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा, जादु टोना मायाको बोलीमा।
है पल्टनको टोलीमा मायाको बोलीमा। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई PLTV HD channel मार्फत हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता अनुप योन्जन तामाङ। दर्शकवृन्द, हिजो मात्र हामीले PLTV HD मार्फत प्रसारण गरिएको PLTV mega star online singing competition 2077 समापन गरेका थियौँ। तसर्थ सो कार्यक्रममा हामीले एकजना अहिलेकै हाम्रा पथरी शनिश्चरी नगरपालिकाकै स्रष्टा, म उहाँलाई मूर्धन्य कलाकार भनेर पनि भन्न रुचाउँछु, जन्तरे मामा उर्फ अमित कुमार राईज्यूलाई सम्मान गर्ने कार्यक्रम पनि थियो। तसर्थ हिजो सो कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएन। तसर्थ आज हामीले त्यही कार्यक्रमलाई निरन्तरता दिँदै आज हामीले फेरि पनि उहाँलाई यसै कार्यक्रम मार्फत हामी सम्मान गर्न गइरहेका छौँ। स्वागतम छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
सन्चै हुनुहुन्छ? अनि हिजो चाहिँ कहाँ जानुभएको थियो तपाईँ?
म हिजो अलि अस्वास्थ्य थिएँ कि त्यही भएर अनि आइनँ, थाहा पाइएन, ठाउँ पनि थाहा भएन।
थाहा पाउनु भएन हिजो? ठाउँ पनि थाहा पाउनु भएन है। आज हामी तपाईँलाई यो PLTV HD mega star online singing कम्पिटिसनको तर्फबाट एउटा सम्मान गर्नु गइरहेका छौँ। सम्मान गर्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभवहरू भइरहेछ, तपाईँलाई के लागिरहेछ?
धन्यवाद, धन्यवाद। तपाईँहरूको मलाई चाहिँ एकदम तपाईँहरूले माया गर्नुभएकोमा, तपाईँहरूले साथ दिनुभएकोमा होइन, यति मिठो सरसल्लाह दिनुभएकोमा होइन, चारैपाटो सम्झिदिनु भएको छ मलाई होइन।
हजुर हजुर
देशमा छरिने विदेशको सम्पूर्ण साथीहरूले पनि मलाई सम्झिराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ तपाईँलाई पनि यहाँ आइदिनु भएको भए होइन।
हजुर,
जन्तरे मामा, आज हामी तपाईँलाई सम्मान गर्नु गइरहेका छौँ। यो हजुरको टाउको टोपी चाहिँ खोलिदिनुहोस् न। आज सम्पूर्णलाई म ताली बजाइदिन पनि हार्दिक अनुरोध गर्दछु होइन। हाम्रो पथरी शनिश्चरकै शान हाम्रो जन्तरे मामालाई आज मैले यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि हामी एकदमै अत्यन्तै खुसी छौँ होइन। हर्षले विभोर पनि भएको छौँ उहाँलाई हामीले यसो सम्मान गर्न पाउँदाखेरि होइन। यो पनि म लगाइदिन्छु उहाँलाई।
है। त्यो भाइ त्यो सम्मानपत्र पनि ल्याउन, म अलिकति यो सम्मानपत्र पनि म अलिकति पढेर सुनाउन चाहन्छु है, सबैले सुनिदिनु होला होइन। यहाँ लेखिएको छ, सूचना सञ्चार मनोरञ्जन र सामाजिकरणको निरन्तर प्रयास, PLTV HD mega star online singing competition season 1 2077 सम्मानपत्र भनेर यहाँ लेखिएको छ। ल र यहाँ लेखिएको छ, 2024 साल पौष 11 गते पाँचथर फिदिम नेम्बेक गाविस वार्ड नम्बर 1 मा जन्म भई 2036 सालदेखि मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 2 मा स्थायी बसोबास गरिरहनुभएका तपाईँ श्री अमित कुमार राई जन्तरे मामाज्यूले नेपाली साङ्गीतिक आकाशमा विभिन्न आरोह अवरोहलाई पार गर्दै उज्जवल भविष्य निर्माणको निम्ति सङ्घर्षरत तपाईँको प्रेरणादायी सङ्घर्षबाट अन्तर हृदयदेखि नै प्रभावित भई तपाईँको सम्मान र सहयोगको निम्ति यस पिसल्याम इन्टरटेनमेन्ट प्राली PLTV HD द्वारा आयोजित नेपालकै पहिलो PLTV HD megastar online गायन प्रतियोगिता 2070 सिजन 1 को तर्फबाट तपाईँको गायकी कलाले छोटो समयमा नै संसारभर अति नै लोकप्रिय भई सामाजिक हितको निम्ति समग्र पथरी शनिश्चरी नगरपालिका र नगरवासीलाई तपाईँको गायन माध्यमबाट तपाईँले उल्लेखनीय भूमिका निर्वाह गरी हामी सबैको शिर उच्च पार्न प्रशंसनीय कार्य गर्नुभएकोले तपाईँको आउँदो साङ्गीतिक यात्रा सफल होस् भन्ने उद्देश्यसँगै शुभकामनाको साथ यो सम्मान पत्र प्रदान गर्दछु। प्रदान गरिएको मिति 2077 असोज 25 गते आइतबार। चिफ गेस्टमा हुनुहुन्थ्यो दिलीप कुमार राई, मेयर पथरी शनिश्चरी नगरपालिका तथा managing director Anup Yonjan Tamang, PLTV HD, PLTVonline.com र पिसलेम इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड। यो सम्मानपत्र ग्रहण गर्नको निमित्त सहयोग गरिदिनु हुन म हाम्रा सामाजिक अभियन्ता भाइ सुमन विकलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मामा यतातिर बस्नुहोस् तपाईँ, होइन? मामा त्यता बस्नुहोस् तपाईँ। यो मामाको चाहिँ सम्मानपत्र म यहाँ राखिदिन्छु है, त्यो हुन्छ ल। मामालाई फेरि पनि हाम्रो कार्यक्रममा स्वागत गर्दछु मामा, होइन?
धन्यवाद।
अनि के छ मामा, हिजोआज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले हिजोआज म अब यस्तै कुराहरू छ, अब गीत सङ्गीतको क्षेत्रमा साथीहरूले चाहिँ अब माया गरेर होइन बोलाउनुहुन्छ, अब यसरी रमाइलो गरौँ भन्नुहुन्छ होइन।
हजुर हजुर
अनि यो विविध कुराहरूमा नै अब जाने आउने होइन।
हजुर, त्यही कुरा निरन्तर चलिरहेको छ।
हजुर हजुर, त्यही चलिरहेको छ।
मामा तपाईँको जन्म चाहिँ कहाँ भएको थियो मामा?
मेरो पाँचथर फिदिममा भएको।
पाँचथर फिदिममा।
हजुर, म 24 सालमा जन्मेको।
कति सालमा जन्म भएको थियो तपाईँ? 24 सालमा जन्मनुभयो।
हजुर,
र पथरी शनिश्चरी नगरपालिकामा चाहिँ तपाईँ कहिलेदेखि आएर बसोबास गर्नुभयो त?
हामी 36 सालमा आएको।
36 सालमा आएर बस्नुभयो।
हजुर हजुर,
36 सालदेखि अहिलेसम्म तपाईँ स्थायी रूपमा बसोबासी गरिराख्नु भएको छ।
अहिलेसम्म स्थायी रूपमा। हजुर,
अनि मामा बिहे चाहिँ कति सालमा गर्नुभयो त मामा?
बिहे मैले लगभग 46 सालमा गरेको।
46 सालमा गर्नुभयो।
हजुर,
एकदम 46 सालको त्यो जुन आन्दोलन थियो नि, त्यो आन्दोलन त तपाईँलाई राम्रोसँगले थाहा छ नि होइन?
हजुर, राम्रो थाहा छ।
ए भनेपछि मैले एउटा कुरा तपाईँको सुनेको थिएँ नि मामा, तपाईँले एउटा जनवादी गीत पनि तपाईँ गाएर हिँड्नुहुन्थ्यो अरे होइन?
हजुर, थियो।
त्यो बेलामा जुन आन्दोलन 46 सालको आन्दोलन चर्काउनेमा तपाईँको पनि ठुलो योगदान थियो भनेर खालको सुनिन्थ्यो होइन?
हजुर हजुर हजुर,
त्यो बेलामा तपाईँले कस्ता खालको गीतहरू चाहिँ गाउनुहुन्थ्यो मामा?
मैले एउटा गीत गाएको थिएँ।
त्यो एकचोटि गाएर सुनाउनु सक्नुहुन्छ? गाएर सुनाइदिनुहोस् न मामा त्यो गीत।
बाटो हेरे हुन्छ आमा, म त आउँदैछु, माफ गर सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। बाटो हेरे हुन्छ आमा, म त आउँदैछु, माफ गर सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। भने हुन्छ छिमेकीलाई साथी ल्याउँदैछु। उराठिलो गाउँ बेसीमा लाली छाउँदैछु, फाट्यो होला चौबन्दी सिउन आउँदैछु। माफ गर सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु, त्यस्तो गीत गाउँथेँ हामी।
वाह मामा वाह, साँच्चै नै तपाईँको स्वर एकदमै कर्णप्रिय आवाज छ तपाईँको होइन। तपाईँको आवाजमा एक प्रकारको त्यो हुन्छ नि कर्णप्रिय स्वरको धुनहरू तपाईँको आवाजमा गुन्जिएको छ। मामा, यो गीत चाहिँ कसले सङ्गीत गरेको, कसले गाएको, त्यो बारेमा अलिकति तपाईँलाई जानकारी छ मामा?
यो हाम्रो समुदायले होइन, हजुर, समुदायले चाहिँ अनि गर्नुभएको, कुबेर राईले सङ्गीत गरेको होइन।
यो हाम्रो समुदाय है। हजुर, भनेपछि तपाईँको त्यो ताका त्यो समयमा तपाईँको शम्भु राईसँग पनि भेट हुन्थ्यो, उहाँ शम्भु राईज्यूहरूसँग पनि?
हजुर, समुदायसँग अब चाहिँ अब त्यो प्रोग्रामतिर चाहिँ अब भेट हुन्थ्यो, तर प्रत्यक्ष हामी चाहिँ अब त्यसरी प्रत्यक्ष चाहिँ देखादेख चाहिँ भएको होइन, तर हाम्रो त्यसरी चाहिँ हात समासमी चाहिँ नभएको हो।
हजुर हजुर,
हजुर,
भएन है। भनेपछि तपाईँले गाएको, तपाईँको गायकी शैलीहरू, तपाईँको गायन शैलीहरू त्यो बेला शम्भु राईज्यूहरूले सुन्नुभयो कि भएन?
त्यतिखेर पुरै नै सुन्नुहुन्थ्यो, उहाँहरूको कार्यक्रममा म जान्थेँ नि त।
हजुर हजुर, सुन्नुहुन्थ्यो उहाँहरूले, तपाईँले सुनाउनु पनि सब भ्याउनु भयो उहाँहरूलाई।
हजुर हजुर। अब यो भने जेबी टुरेहरू भयो होइन उहाँहरूको।
जेबी टुरेसँग तपाईँको भेट भयो त मामा?
हजुर, भेट भयो।
भेट भयो है। तपाईँले जेबी टुरेले गाउनुभएको कुनै एउटा गीत गाउनु सक्नुहुन्छ मामा तपाईँ?
मलाई जेबी टुरेको चाहिँ त्यो शब्द मलाई त्यति राम्रो थाहा छैन होइन।
थाहा छैन है त्यति राम्रो तपाईँलाई जेबी टुरेज्यूको तपाईँलाई त्यति राम्रोसँग शब्द थाहा छैन।
हजुर हजुर
भनेपछि मामा तपाईँलाई अहिले, तपाईँ अहिले यो स्टेजमा आइसक्नु भएको छ होइन, तपाईँ अहिले संसारभर नै होइन, तपाईँ अहिले भाइरल हुनुभएको छ, अहिले सुप्रसिद्ध भएर जानु भइरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसको लागि त म मेरो व्यक्तिगत तर्फबाट साथै PLTV HD तर्फबाट पनि तपाईँलाई म अझै अगाडि जानुहोस्, तपाईँको राम्रो गर्नुहोस् भनेर म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु होइन।
हजुर हजुर हजुर।
मामालाई म अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि नि मामा, तपाईँलाई मनपर्ने गायक चाहिँ को मामा?
मलाई मनपर्ने गायक भनेको चाहिँ मलाई चाहिँ सबै नै गायकहरू मनपर्छ, सबै त्यो सबै कलाकारै हो होइन, होइन सबै सङ्गीतकार नै हो होइन।
हजुर, विशेष हजुर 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 हजुर
अब एउटालाई मात्रै मन पराएर पनि भएन, सबै कलाकारलाई मन पराउनु पऱ्यो नि त।
हजुर हजुर
एक पाटो मात्रै हेरेर भएन, चारै पाटो हेर्नु पऱ्यो होइन, सबै साथीहरू चाहिन्छ।
हजुर हजुर। होइन मैले भन्नु खोजेको मतलब हामीले एक्जाम दिन्छौँ नि, एक्जाम दिँदा सबैजना हामी पास हुन्छौँ, तर पास हुँदा त्यसमा उत्कृष्ट पनि हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्, अनि फर्स्टको आफ्नै एउटा पहिचान हुन्छ, आफ्नै ठाउँ हुन्छ, हो कि न भन्नुहोस् न।
हजुर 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 हजुर।
मैले त्यसै गरी तपाईँले एउटा कुनै एक दुईजना चाहिँ गायक छान्नु पर्दा, रोज्नु पर्दा चाहिँ तपाईँले को चाहिँ नेपालको गायक चाहिँ मनपर्छ क्या तपाईँलाई?
मैले रोजेको चाहिँ नारायण गोपाल हो।
एकदम नारायण गोपाल है, गोपाल योन्जन।
हजुर, गोपाल योन्जन हो होइन। हजुर
अनि तपाईँलाई यो जति पनि यो नारायण गोपालको पालामा जुन उहाँले गीत गाउनुभएको थियो नि, तपाईँलाई उहाँले गीत गाउनु भएको मध्ये सबैभन्दा उत्कृष्ट लाग्ने उहाँको चाहिँ त्यो एउटा हुन्छ नि स्वर, गायन शैली, गीत चाहिँ तपाईँलाई कुन हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। म गीत गाइदिन्छु नि त एउटा है।
हजुर, एकछिन उहाँको गाएर सुनाइदिनुहोस् न त।
हजुर। सदाको फुल चढाइदिनु आएर लाछमा, नपाए फुल भइगयो तिमी रोइदिनु आँसुमा। सदाको फुल चढाइदिनु आएर लाछमा, नपाए फुल भइगयो तिमी रोइदिनु आँसुमा।
यस्तो गीत छ है। अनि नि मामा एउटा कुरो, तपाईँसँग यति राम्रो प्रतिभाहरू छन् होइन, थिए त्यो बेलामा पनि तपाईँले त्यति नै, अहिले तपाईँ यस्तो गीत गाउनुहुन्छ भनेदेखि झन् त्यो बेलामा तपाईँको उमेरमा कस्तो गीत गाउनुहुन्थ्यो होला।
हजुर।
तपाईँलाई कसैले पनि तपाईँलाई भनेनन् तपाईँको स्वर राम्रो छ, रेडियो नेपालमा गीत गाउनु जानुहोस्, एल्बम निकाल्नुहोस् भनेर त्यस्तो किसिमको प्रेरणा कसैले तपाईँलाई दिएनन् त्यो बेलामा?
त्यो बेला यस्तो थियो, अब त्यो समयमा भनेको चाहिँ एकदम दुःख दायित्वहरू थियो होइन।
हजुर
अब पीडित भएर चाहिँ हिँड्नुपर्ने, अब जङ्गलको ठाउँ होइन, झोडा, अब जङ्गल फाड्नुपर्ने।
हजुर
अब यस्तो अहिले सबै यस्तो मिडियाहरू छ होइन, अहिले सबै थोकको चाहिँ अब सूचित छ, सबै कुराहरू पाइन्छ होइन।
हजुर
त्यतिखेर भने केही नपाइने। अब त्यतिखेर चाहिँ अनि त्यही जङ्गलमा गुनगुनाइ हिँड्नु, त्यो एउटा रेडियो चाहिँ निस्केको थियो,
रेडियो बोक्यो होइन?
त्यो रेडियो बज्थ्यो। त्यो रेडियो बजेपछि चाहिँ अनि राम्रो गीत आयो भने चाहिँ त्यो होलो सोलो छोडेर त्यो फरुवा कोदाली छोडेर चाहिँ कुदेर गएर सुनिहाल्नु पर्ने क्या।
सुनिहाल्नु पर्ने है। होइन, भनेपछि त त्यो बेलामा त रेडियो बोकेर हिँड्नु पाउँदाखेरि पनि धेरै ठुलो कुरो हुन्थ्यो नि त होइन?
त्यो त त्यतिखेर भनेको त खतरा हो त्यो।
खतरा है। अनि भन्नु न,
त्यो सबैसँग हुँदैन थियो कि रेडियोहरू क्या, हुँदैन थियो।
जो पाए त्यसमा हुँदैन थियो।
अनि त्यतिखेर चाहिँ रेडियो बोकेर हिँड्ने चाहिँ त्यो ठुलो राम्रो मान्छे,
एकदम ठुलो मान्छे
एउटा घडी बाँधेको छ भने त्यो त त्यो झन् भगवान् हो त्यो।
भगवान् त्यो बेलामा तपाईँको पालामा। अनि म अलिकति अब तपाईँको घर परिवारतिर जोड्न चाहन्छु होइन।
हजुर
जुन अब मैले सुनेअनुसार अब जुन तपाईँले अहिले माइजू ल्याउनु भएको छ होइन, तपाईँ माइजूकोमा जानुहुन्थ्यो अरे होइन।
हजुर
अनि माइजूलाई तपाईँले चाहिँ गिटारको माध्यमबाट तपाईँलाई त्यो बेला गिटार दाई पनि भनेर बोलाउँथेन अरे मान्छेले भनेको मैले सुनेँ होइन।
हजुर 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 हजुर
तपाईँ गिटार पनि राम्रो बजाउनुहुन्थ्यो अरे, सारङ्गी पनि त्यस्तै राम्रो रेट्नुहुन्थ्यो अरे तपाईँले।
हजुर
अनि जो अहिले त्यो टोलमा त्यो एरियामा भन्छन् मान्छेले होइन, तपाईँले अहिलेको माइजूलाई चाहिँ होइन गिटारै बजाएर सारङ्गी रेटेर गीत गाएर पट्याउनु भएको भन्नुहुन्छ नि, वास्तवमा के हो?
हजुर हजुर।
आज चाहिँ स्पष्टसँगले राखिदिनुहोस् न मामा।
म स्पष्ट कुरा म के राख्न चाहन्छु भने अब त्यो म गीत गाउँथेँ होइन, म गीत गाउँथेँ। अब त्यो बिहे पूजाहरू हुन्थ्यो त्यतिखेर चाहिँ अब हाम्रो अहिलेको श्रीमतीले चाहिँ अब थाहा पाएछ, अनि राम्रो गीत गाउँछ भनेर चाहिँ त्यहाँ सम्पूर्ण सबै श्रोताहरूलाई पनि थाहा भएछ होइन।
हजुर हजुर
अनि त्यो कहाँ बिहे पूजा हुँदाखेरि भनेको चाहिँ अनि अफर आउँथ्यो, बोलाउँथ्यो होइन।
हजुर
अनि बोलाएपछि अनि गएर गीत गाउँथ्यो।
हजुर
अब त्यो एउटा अनि त्यो एउटा गिटार है, अब छ्यापै आउँथ्यो सम्पूर्ण श्रोताहरू नि त, दर्शकवृन्द साथीहरू सबै आउँथ्यो।
हजुर
अनि राम्रो गाउनुहुन्छ, गीत गाउनुहोस् भन्थ्यो, अनि गीत गाउँथ्यो।
हजुर हजुर।
अनि त्यो एउटा गीत मैले गाएको थिएँ कि
त्यो बेला चाहिँ कुन गीत गाउनुभएको त्यो पनि अलिकति गुनगुनाइदिनु न।
त्यो अल्झेछ क्यारे पछ्यौरी भन्ने गीत थियो कि।
हजुर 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 हजुर, त्यो गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई।
अनि हाम्रो कुबिर दाईको गीत थियो, अनि त्यो गीत गाउँथे, उनीहरूलाई साह्रै मिठो लाग्दो रहेछ क्या।
हजुर हजुर। त्यो गीत चाहिँ
म कुबिर दाईको गीत गाइदिन्छु ल।
हस् हजुर हस् हस्।
ला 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 हो हो हो, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर, दिलको चोटा झिकिदेऊ भनेर, झिकिदेऊ भनेर भनेर गीत गायो कि फ्याटे।
भनेपछि तपाईँले मायाले मूल बाटो रोजेछ भनेर गीत गाइदिनु भयो, माइजूलाई त्यसरी पट्याउनु भयो होइन त मामा?
हजुर
हो किन भन्नु त?
हजुर हजुर
मामा सुन्नुहोस् न, भर्खरै तपाईँले गीत पनि रेकर्डिङ गर्नुभयो होइन, त्यो मैले पनि हेरेँ।
हजुर
एउटा तपाईँ जस्तो एउटा स्रष्टाको होइन, एउटा लुकेको एउटा प्रतिभाको एउटा मूर्धन्य व्यक्तिको होइन, मूर्धन्य कलाकारको एउटा हामीले गीत सुन्ने पनि एउटा सुनौलो अवसर प्राप्त गऱ्यौँ होइन।
हजुर।
गीत पनि एकदम कर्णप्रिय सुमधुर थियो, तपाईँको आवाज त कर्णप्रिय छँदै नै थियो होइन। तपाईँलाई त्यो गीत गाइसकेपछि तपाईँलाई कस्तो चाहिँ अनुभव भयो क्या मामा, एउटा त्यो व्यक्त गरिदिनुहोस् न।
मलाई गीत गाइसकेपछि मलाई अनुभवको क्षेत्र भनेको चाहिँ यस्तरी लाग्यो कि अनि सबै श्रोतावृन्दले, सम्पूर्ण साथीहरूले चाहिँ अब मन परायो भन्ने खालको कुरा चाहिँ मलाई महसुस भयो होइन।
हजुर हजुर हजुर
अनि म अब कसरी गाउँदैछु, मेरो गीत के छ कस्तो छ होइन, राम्रो छ कि नराम्रो छ होइन, त्यो मैले मात्रै मूल्याङ्कन गरेर भएन।
हजुर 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 हजुर,
अनि सम्पूर्ण दर्शकवृन्द श्रोताले चाहिँ त्यो मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन, आफ्नो गर्नु पऱ्यो।
एकदम मूल्याङ्कनै गर्नुभएको छ उहाँले पनि।
अनि उहाँहरूले त्यसरी मूल्याङ्कन गरेको ठाउँमा होइन राम्रो छ भनेर भनेको म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर।
त्यो जुन तपाईँले एउटा पहिलो गीत जुन रेकर्ड गर्नुभएको थियो नि, त्यो गीत पनि अलिकति गाएर सुनाइदिनुहोस् न तपाईँको श्रोताहरूलाई, तपाईँको दर्शकवृन्दलाई।
साँचेर राख्न सकिन जोबान राखेर बट्टामा, साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
यो गीत है। भनेपछि मामा तपाईँले यो गीतको त म्युजिक भिडियो पनि गर्नुभयो नि, मामा त हिरो पनि हुनुभयो नि म्युजिक भिडियोमा, होइन त?
कहाँ म हिरो भएँ?
मामा हिरो हुनुभएको थियो नि तपाईँ, एकदम राम्रो, तपाईँलाई ह्यान्डसम पनि देखिरहेको थियो होइन।
भयो
म त सुरुमा तपाईँको त्यो म्युजिक भिडियो हेरेँ, हेर्दाखेरि तपाईँको भिडियो हेर्दाखेरि तपाईँलाई कलिलो केटो देखियो क्या, 16 वर्ष छिटो जस्तो।
होइन।
मामाले ढाँटेको होइन है, तपाईँलाई अलिकति त्यो म्युजिक भिडियो गर्दाखेरि जुन छायाङ्कन गर्दाखेरिको तपाईँलाई त्यस्तो केही राम्रो अनुभव होइन, त्यो अविस्मरणीय क्षणहरू हुन्छ नि, त्यस्तो केही छ भने अलिकति राखिदिनुहोस् न तपाईँको म्युजिक भिडियो गर्दा ताकाको।
हजुर, त्यो म्युजिक भिडियोको क्षेत्रमा अब म के भनौँ, अब सम्पूर्ण दर्शकवृन्दले हेरिराख्नु भएको छ, त्यो हेरिराख्नु भएको छ अब कस्तो थियो त्यहाँनिर होइन, त्यो त्यहाँको त्यो।
हेरिराख्नु भएको छ होइन? हजुर, होइन मैले भन्नु खोजेको मतलब के भन्दाखेरि मामा, जुन तपाईँले चिया बगानमा कि कहाँ गएर सुटिङ गर्नुभएको थियो होइन त, चियाबारीमा गएर सुटिङ गर्नुभएको थियो, तपाईँको त्यो सुटिङ गर्दाखेरिको तपाईँलाई रमाइलो क्षण हुन्छ नि त, आफूलाई तपाईँलाई मन परेको कुराहरू
हजुर हजुर, रमाइलो, त्यो रमाइलो क्षणहरू त एकदमै रमाइलो क्षणहरू हो।
रमाइलो भयो है।
हजुर, त्यो बहिनीसँग अब त्यो जमुना बहिनीसँग अब एकछिन झिस्क्यौँ,
हजुर
अनि त्यो अशोक श्रेष्ठको उसको भाइलाई चाहिँ हिरो बनाउनु पर्ने होइन,
हजुर हजुर हजुर
अनि त्यो गीत गाउने हो हामी चाहिँ त्यो एकछिन झिस्केको त्यो जमुना बहिनीसँग चाहिँ चिया बगान इलाममा है।
हजुर हजुर हजुर, धेरै राम्रो केमिस्ट्री पनि थियो त्यसमा होइन, मैले पनि हेरेँ, भिडियो पनि धेरै उत्कृष्ट बनेको थियो तपाईँको होइन, सम्पूर्ण श्रोता दर्शकले तपाईँको गीतलाई मन पराइदिनु भएको थियो होइन।
हामीले धेरै ठाउँ हेऱ्यौँ, त्यो पुरै कुहिरो मात्रै लागेको क्या।
हजुर, ए
अब तपाईँ हामी दुईजना बसेका छौँ यहाँ साथीहरूसँग बसेका छौँ होइन, त्यो पत्रकार साथीहरूले यति लामो लामो क्यामेरा तन्काइरहेको छ, केही देखे पो।
हजुर, अँ क्यामेराको लेन्सहरू तन्काएको छ।
अनि अब उज्यालो ठाउँ खोज्दा खोज्दा कहीँ उज्यालो ठाउँ नभएको।
सरी। हजुर
अनि बल्ल बल्ल त्यो कन्यामबाट आएर इलामबाट त्यो कन्याममा हेरेको, कन्याममा पनि छैन, इलाममा पनि छैन उज्यालो, त्यहाँ अलिकति उज्यालो थियो इलाममा चाहिँ है।
हजुर हजुर।
अनि त्यहाँ अलिकति कार्यक्रम भयो होइन। अनि एकैचोटि बिर्तामोड आएर अनि
ए बिर्तामोडमा आएर तपाईँले सुटिङ गर्नुभयो है?
बिर्तामोड आएको त्यहाँ मात्रै उज्यालो थियो।
ए
अनि पानी पऱ्यो फेरि कत्रो,
पानी पर्ने समय थियो है।
त्यो केही देख्नु छैन, फेरि पानी परेर अनि साथीहरूले, पत्रकार साथीहरूले अनि छिटो छिटो कार्यक्रम गरौँ भनेर गरेर अनि 12 बजी राततिर अनि गाडीले अनि घरमा ल्याएको थियो।
जस तपाईँले त्यति दुःख गर्नुभएको थियो र अनि भिडियो पनि राम्रो बन्यो, उत्कृष्ट भयो होइन त मामा?
हजुर हजुर,
हो कि हो नि मामा, होइन त? मामा अर्को कुरो, तपाईँले त्यो गीत पश्चात अर्को गीत पनि रेकर्ड गर्नु भ्याउनु भयो नि त। तपाईँ त्यो गीत रेकर्ड गर्दै गर्दाखेरि अलिकति अस्वस्थ पनि हुनुभयो, मैले हेरेँ।
अस्वस्थ भयो।
के चाहिँ भयो मामा तपाईँलाई त्यतिखेर?
अनि त्यसको चाहिँ अलिकति के भयो भने आँखाको पनि अलिक कमजोरी भएछ मेरो होइन।
अलिक आँखा कमजोरी हुनुभएको।
अनि अलिकति यो मुटुहरू त्यो धेरै बोलेपछि, धेरै अन्तर्वार्ता दिएपछि, अन्तर्वार्ता धेरै भयो नि त मलाई त।
अलिकति के छ भन्दाखेरि अब स्टुडियो भनेको, रेकर्डिङ गर्ने स्टुडियो भनेको अलिकति भित्र अलिकति त्यहाँ श्वास प्रश्वास पनि राम्रोसँगले हुँदैन, अलिक हुप्प परेको ठाउँ हुनुपर्छ होइन।
होइन, त्यस्तो ठाउँ पनि पऱ्यो। अनि एकैचोटि चाहिँ अब 10-15 जना आउँछ, 10-15 जनालाई चाहिँ अन्तर्वार्ता दिँदा, 10-15 जनालाई चाहिँ गीत गाइदिँदा अनि त्यतिखेर चाहिँ अस्वस्थ भएँ म होइन।
हजुर,
अनि त्यतिखेर हजुर, त्यतिखेर चाहिँ
अस्वस्थ हुनुभयो। त्यो गाना रेकर्डिङ त कम्प्लिट भयो नि मामा, सक्यो नि होइन?
त्यो कम्प्लिट भएको छैन, अर्को हुँदैछ अब।
भनेपछि जन्तरे मामा तपाईँको त्यो अर्को गीत चाहिँ के अहिलेसम्म रेकर्ड भएको छैन त भनेपछि मामा?
हजुर, अहिले रेकर्ड भएको छैन त्यो गीत, यो काठमाडौँ जानुपर्छ होइन।
त्यो गीत चाहिँ रेकर्ड भएको छैन है। त्यो गीत चाहिँ उहाँहरूले चाहिँ तपाईँ हामीसँग काठमाडौँ जाने अनि काठमाडौँको रेकर्ड गर्ने भनेर भनिराख्नु भएको छ है।
हजुर हजुर हजुर।
त्यो गीत पनि अलिकति हल्का गुनगुनाइदिनुहोस् न तपाईँले।
यो मनमा बसेकी छौ भने, यो मनले रोजेकी छौ भने, तिमी छम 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 नाचिदेऊ है, म गाउँला गीत तिम्रै लागि, म गाउँला गीत तिम्रै लागि, तिमी चौतारीमा कुरी बस्नु है, म आउला नि त तिम्रै लागि, म आउला नि त तिम्रै लागि। त्यस्तो गीत।
मलाई अहिले आएर नि एउटा कुरोको याद आयो क्या, तपाईँलाई आम दर्शक श्रोताबिनले नि त्यसै दोस्रो नारायण गोपाल चाहिँ भनेको रहेन रहेछ क्या। अहिले चाहिँ आएर मैले बुझेँ तपाईँको जुन एउटा गायकी शैलीमा, गाउने शैलीमा, स्टाइलमा नारायण गोपालको टोनहरू पनि मैले आएको देखेँ होइन। तपाईँको आम दर्शक श्रोताहरूले तपाईँको स्वर नारायण गोपाल जस्तै छ भनेर भन्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मैले अघि सरलाई भने,
हजुर,
सबै दर्शकवृन्दहरूले, सम्पूर्ण पत्रकार साथीहरूले चाहिँ मलाई राम्रो छ भनेर चाहिँ भन्नुभयो। त्यसरी चाहिँ अनि म हौसिलाको पुरै हर्क हौसमा के
एकदम तपाईँ त्यसो भन्दाखेरि तपाईँको हर्षले विभोर हुनुहुन्छ भनेपछि तपाईँलाई खुसी लाग्छ एक प्रकारको है,
खुसी लाग्छ, खुसी लाग्छ।
एकदम खुसी लाग्छ तपाईँलाई।
हजुर
भनेपछि मामा के छ अहिले हालसालै, फेरि म तपाईँको घर परिवारतिर आउन चाहेँ होइन, अहिले हालसालै पथरी शनिश्चरी नगरपालिकाद्वारा होइन संस्थाहरू केही गठन भएको जस्तो मैले पनि देखेको छु होइन।
हजुर हजुर
त्यो संस्थाद्वारा चाहिँ तपाईँको एउटा घर निर्माण गर्नको लागि केही सहयोगहरू गर्ने भनेर भनिराख्नु भएको थियो होइन।
हजुर।
त्यो कस्तो खालको संस्था थियो र त्यसमा के कस्ताहरू छन् र उहाँहरूले कस्तो तरिकाले चाहिँ तपाईँको घर निर्माणमा सहयोग गर्दै हुनुहुन्छ, यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब अहिले सरसहयोग गर्ने कुरामा भनेको चाहिँ अब सञ्चारकर्मीहरू अब जस्तै तपाईँहरू जस्तै होइन, उहाँहरूले अब आएको मेरो नाममा आएको जुनसुकै चाहिँ अब सहयोगहरू होइन उहाँहरूले लिएर चाहिँ अब दिइराख्नु भएको छ होइन।
हजुर।
अनि त्यसलाई चाहिँ जम्मा गर्ने कुरामा चाहिँ अब त्यहाँ लर्ड बुद्ध छ, त्यो लर्ड बुद्धमा जम्मा हुँदैछ होइन।
ए भनेपछि संसारबाट जति पनि तपाईँलाई सहयोग गर्न सक्ने जति पनि महानुभावहरूले होइन
हजुर, पठाएको चाहिँ
उहाँहरूले चाहिँ पठाएको रकम चाहिँ लर्ड बुद्ध सहकारी संस्थामा तपाईँको जम्मा हुन्छ, तपाईँको नाममा खाता त्यहाँ खोलिएको छ।
हजुर, अनि हजुर सबै युवा मञ्चको साथीहरू, युट्युबको साथीहरू, सम्पूर्ण पत्रकार साथीहरूले होइन त्यो आएको रकमहरू चाहिँ सबै नै लिएर चाहिँ दिनुभएको छ र त्यो त्यहीँ लर्ड बुद्धमा जम्मा हुँदैछ।
हजुर हजुर। ए लर्ड बुद्धमै।
हजुर।
अनि त्यसमा समितिका अध्यक्षहरू चाहिँ को हुनुहुन्छ अहिले?
अध्यक्ष कुमार राई छ होइन, अनि कोषाध्यक्ष चाहिँ अब शर्मा राई होइन, अनि लगायत त्यहाँ बलराम दाईहरू हुनुहुन्छ, अनि त्यहाँको चाहिँ एकजना भाउजू हुनुहुन्छ अरुणा, अहिलेको चाहिँ अरुणा राई।
हजुर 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 हजुर। अरुणा राई हुनुहुन्छ, वडा सदस्य दिदी भाउजू म चिन्छु।
हजुर हजुर।
के छ अहिले उहाँहरूले के भनिराख्नु भएको छ, तपाईँको खातामा पैसा जम्मा हुँदैछन् भनेर भन्नुभएको छ कि छैन?
उहाँहरूले हजुर उहाँहरूले पुरै सपोर्ट गरिराख्नु भएको छ।
ए गरिराख्नु भएको छ।
हजुर
म पनि यसै भिडियो मार्फत तपाईँहरूलाई म के जानकारी गराउन चाहेँ भनेदेखि हाम्रो अहिलेका जन्तरे मामा चर्चित हुनुभएको छ।
हजुर
उहाँलाई एकदम अहिले चाहिँ घर बनाउनु पर्ने उहाँको एउटा सबैभन्दा ठुलो मेन आवश्यकता भनेको चाहिँ उहाँलाई एउटा घर बनाउनु पर्ने रहेको छ होइन। त्यसको लागि म पनि मेरो एउटा व्यक्तिगत तर्फदेखि उहाँलाई केही सहयोग गर्न म चाहन्छु। म यसै स्टुडियोबाट होइन, यसै कार्यक्रम मार्फत म उहाँलाई सहयोग गर्नेछु भन्ने म बाचा बन्धनसहित म फेरि पनि अगाडि बढ्न चाहन्छु होइन। अनि नि मामा, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छौँ मामा होइन।
हजुर
जाँदा जाँदा तपाईँ आफ्नो श्रोताबिनहरूलाई होइन कुन चाहिँ गीत छोडेर जानुहुन्छ?
हजुर। म एउटा नाच्ने खालको गीत छोडेर जान्छु।
ल मामा, आज नाच्ने खालको गीतै गाएर छोडेर जानुहोस् न त। ल मामा, ल रेडी 1 2 3 गो। ल
नाच्नुपर्छ है तर,
मै नाच्नु र मामा नि, अनि मैले त नाच्नु अलिक मिल्दैन होला होइन, तपाईँ नाच्दै दिनु नि त मामा, लु म ताली पड्काउँछु ल।
अनि दुईजना नाच्ने हो, गीत गाउँदै नाच्ने हो।
हो र मामा? लु ठिक छ, लु मामा नाच्नेमा नाच्नु, लु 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 नाचिदिउँ, लु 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 गीत।
नाच्यौँ श्रोताहरूलाई जाने बेलामा के।
स्वर तल जाने हो ल, यतिकै त्यहीँबाट लु लु मामा, ल ल रेडी ल।
ल ल ल। रमाइलो घमाइलो कोशीतिरैमा रमाइलो घमाइलो कोशीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा, जादु टोना मायाको बोलीमा।
लान्छु सिरैमा, ओहै ओहै आहा ओहै लहै हहै पल्टनको टोलीमा मायाको बोलीमा।
नाच्नु त भएन है।
ना म नाचेँ नि, म मा बस्नु न, नाच्नु न, म नाचेँ नि, नाचेँ नि। लु मा बस्नु त, नाच्दा नाच्दा होइन यस्तै भयो होइन। अन्तमा नि मामा,
हजुर
यो हाम्रो कार्यक्रम तपाईँ आइदिनु भयो होइन, मलाई आज लाग्यो यो हाम्रो कार्यक्रमको जुन हाम्रो अफिस यो PLTV HD च्यानलको अफिस आज एकदम उज्यालो भएको छ क्या यो अफिस।
हजुर
म तपाईँ जस्तै एउटा स्रष्टा, तपाईँ जस्तै एउटा मूर्धन्य कलाकारलाई ल्याएर आज प्रत्यक्ष रूपमा होइन संवाद गर्नु पाउनुमा होइन म एकदम मेरो सौभाग्य म ठान्दछु होइन। तपाईँ हाम्रो यो स्टेजमा आइदिनु भयो होइन, म तपाईँको सम्मान गर्दै होइन तपाईँको भोलि आउने साङ्गीतिक यात्रा पनि अझै उज्जवल होस्, भविष्य राम्रो होस् भन्दै म तपाईँलाई अलिकति रकममा तपाईँलाई सहयोग गर्छु अहिले होइन।
हजुर
र तपाईँको घर बनाउँदै हुनुहुन्छ होइन, तपाईँको घर निर्माणको निमित्त पनि म केही सहयोग रकम गर्नेछु उहाँहरूलाई होइन, धेरै त म सक्दिनँ।
हजुर हुन्छ हुन्छ
मैले गरेको सहयोगले तपाईँको घरमा दुईवटा तिनवटा इँटाहरू मैले थप्नु सक्छ भनेदेखि मैले किन सहयोग नगर्ने, हो किन भन्नु त मामा।
हजुर हजुर
तसर्थ म तपाईँलाई आज होइन,
हुन्छ। यताबाट ओफो आइरहेछ कि एउटा गीत गाइदिउँ न फेरि फेरि नाच्नु पऱ्यो।
हजुर ए फेरि अर्को पनि गीत गाउनुपर्छ त, ल ल ल ल फेरि ती बसेर ल मामा, ल ल ल फेरि उभिएर पो, ल फेरि लु मामा, लु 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 त मामा।
होइन नि, उभिएर गाउनुपर्छ त, उभिएर। भिरैमाथि लहरियो लहरा, भिरैमाथि लहरियो लहरा, फुलको बोटमा घुम्छ नि भमरा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा।
लहरियो लहरा मलमा
हावै चिसो चिया भन्ज्याङ डाँडैको, हावै चिसो चिया भन्ज्याङ डाँडैको, किन माया लाइएछ टाढैको, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा। रुखै सुक्यो जङ्गलले खाएर, रुखै सुक्यो जङ्गलले खाएर, जान्छौ कि त नि चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा।
मामालाई म अहिले अघि मैले भनेको मामा होइन, तपाईँलाई म अलिकति अहिले रकम केही मात्रामा दिन्छु होइन, चेक तपाईँलाई म हस्तान्तरण गर्दैछु मामा है। अहिले हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, जाँदा जाँदै तपाईँ आफ्नो श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई होइन, दिदीबहिनी आमा बाबु हजुरलाई र यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ आयोजक साथीहरूलाई, सल्लाहकार साथीहरूलाई, मलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई म जाने बेलामा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त धन्यवाद।
हजुर।